समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल असार 2 गते शुक्रबार, इस्वी सम्वत सन् 2017 जुन 16 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, शैशाखी 1939 असार कृष्ण पक्ष सप्तमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के तपाईँ रेगुलर हाम्रो राशिफल हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ, त्यो कुरा पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। रेगुलर हेर्ने साथीहरूले कृपया हाम्रो राशिफल यदि मिल्छ भने फेसबुकमा सेयर गरिदिनुहोला। नयाँ साथीहरूले सब्सक्राइब गर्न नभुल्नुहोला अनि पुराना साथीहरू तपाईँ पनि बिर्सिनु भएको छ कि सब्सक्राइब गर्न, कृपया तल सब्सक्राइब चाहिँ हामीलाई गर्नुहोला। अनि फेसबुक ट्विटरतिर सेयर गरेर तपाईँ हाम्रा मित्रहरूलाई अझ बढाउनुहोला। आउनुहोस्, राशिफल सुन्नुहोस् भनेर भन्नुहोला। यो आग्रह हामीले निरन्तर गरिरहेका छौँ। तपाईँहरूको साथ र माया पाइरहेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सुरु गरौँ मेष राशिबाट। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने ग्रह योग रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको देखिन्छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको देखिन्छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, सानो प्रयासबाट नै ठुलो काम बन्नेछ भने व्यापार व्यवसायमा थोरै लगानीबाट नै भने जस्तो नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा आफ्नो स्थान सुरक्षित गर्न सकिनेछ। इज्जतिलो काम गरेर सबैको मन जित्न सकिनेछ। आफन्त तथा साथीभाइसँग मिठा मिठा कुराकानी गरी दिन कटाउन सकिनेछ। धर्म कर्ममा ध्यान जाने तथा आफ्नो संस्कृति जोगाउन समय खर्च गर्नुपर्ने देखिन्छ। कामको सिलसिलामा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्तत तपाईँको नाम सुरक्षित रहनेछ। माया प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीचको दाम्पत्य जीवनमा खटपट आउनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्य समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रह योग रहेको छ, सचेत रहनुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ भने डाहा तथा तपाईँको नराम्रो सोच्नेहरू हार खानेछन्। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउने तथा विजयको योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाई आफ्नै पक्षमा हुनेछन्। तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, लगनशील तथा मेहनतले अगाडिको बाटो पहिल्याउन सहज हुनेछ। परिवार तथा सन्तानको साथ रहने हुनाले काममा समय दिन सहज वातावरण पैदा हुनेछ। आकस्मिक धन तथा सम्पत्ति अनि भौतिक सम्पत्तिहरू हात लागि हुने देखिन्छ। अगाडि बढ्ने शत्रु पत्ता लगाउन सकिने तथा पढाइ लेखाइको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। तपाईको बौद्धिकताको उच्च सम्मान हुनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरूबाट मनज्ञ आम्दानी हुनेछ। मित्रहरूको फराकिलो सहयोगले नयाँ योजनाहरू कार्यान्वयनमा ल्याई प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, आमा वा आमा सरहका मानिससँग अलग्गिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। अध्ययन अध्यापनमा अलि बढी समय खर्चँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। नयाँ काम सुरु गर्नुभन्दा अगाडि राम्रोसँग विचार पुर्याउनुहोला। राजनीति तथा समाजसेवामा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। आफ्नो भन्दा पनि सामाजिक काममा समय बित्नेछ भने अरूको काम गरी प्रशस्त खुसी हुने समय रहेको छ। अरूकै काममा समय खर्चँदा आफ्नो काम थाँती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। व्यापार तथा उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले जोसिलो काम बन्नेछ। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्नेछन्। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ भने उपलब्धिमूलक छोटो तथा रमाइलो यात्रा हुन सक्छ। तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ। व्यापार फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। परिवार तथा आफन्तका साथ मिष्टान्न भोजन ग्रहण गर्ने समय मिल्नेछ। तर्कशक्ति तथा बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नेछन् भनी नयाँ काम गरी भने जस्तो कमाई गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा घर परिवारमा वा पति पत्नी बीचमा मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सामाजिक काम समयमा सम्पन्न गर्न नसकिने तथा नहुने हुँदा इज्जत प्रतिष्ठामा कमी आउन सक्छ। राम्रो काम गर्दा गर्दै पनि फसाउने तथा खुट्टा तान्नेहरू हाबी हुनेछन्। आफन्त तथा साथीभाइहरूले नै रुपैयाँ पैसा लिएर फरार हुन सक्छन्, ध्यान दिनुहोला। खुट्टा तान्ने तथा फसाउनेहरूदेखि सजग रहनुहोला। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा आम्दानीमा कमी हुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ तपाई कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। परिस्थितिले ऋण भार बढाउन सक्छ, ध्यान दिएर काम गर्नुहोला। आफ्ना भन्नेहरूले नै धोका दिनेछन् भनी नजिकका साथीहरूसँग दूरी बढ्नेछ। भौतिक साधनको अभावले कामहरू रोकिनुका साथै अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छन्। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। तपाई मीन राशि हुनेहरूका लागि राशिफल कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राशिफलको विषयमा तपाईलाई केही भन्नु छ या केही जिज्ञासा छ भने तपाईँले ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपाल, फोन नम्बर 9741068962मा सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। हवस् त, राशिफल आजका लागि यति नै। हामी फेरि राशिफल र अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल। नमस्कार।